डडेलधुराको नवदुर्गा गाउँपालिकाले 10 विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरी शैक्षिक सुधारका कार्यक्रमहरू सञ्चालन गरेको छ। गाउँपालिकाले प्रविधि मैत्री र गुणस्तरीय शिक्षालाई आत्मसात गर्दै विद्यालयहरूमा ल्यापटप र प्रोजेक्टरका माध्यमबाट पठन पाठन कार्यक्रम सुरु गरेको हो। गाउँपालिकाका सबै विद्यालयलाई प्रविधि मैत्री बनाउने गरी कक्षा कोठा व्यवस्थित गरिएका छन्। गाउँपालिकाले प्रत्येक वर्ष 5वटा विद्यालयलाई नमुनाको रूपमा घोषणा गर्दै शैक्षिक सुधारका काम अघि बढाइरहेको छ।
पाँचका दरले अब अहिले गत वर्ष हामीले 5वटा विद्यालयहरूलाई चाहिँ नमुना बनायौँ भने यो वर्ष पनि 5वटा विद्यालयलाई हामीले नमुना घोषित गरेका छौँ र त्यस्तै किसिमको हामीले व्यवस्थापकीय र प्रशासनिक कुराहरूमा हामीले जोड दिइराखेका छौँ। र अब आगामी 5 वर्षभित्र हाम्रो कार्यकालभित्र 28वटै विद्यालयहरूलाई चाहिँ हामी नमुना विद्यालयको रूपमा विकास गर्छौँ।
विद्यार्थीहरूको शैक्षिक अवस्थाका बारेमा जानकारी लिनका लागि विषयगत शिक्षकहरूको व्यवस्था गरेर विद्यार्थीहरूको जाँच लिने व्यवस्था पनि मिलाइएको छ। शिक्षकहरूका समस्यासँगै विद्यार्थीहरूको शैक्षिक अवस्थाबारे स्थलगत निरीक्षण गर्नाले काम गर्न जागर थपेको प्रधान अध्यापकहरूको अनुभव छ।
शैक्षिक अवस्था सुधार गर्नुको निमित्त उहाँले पुर्याउनु भएको सहयोगको आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले पटक पटक हामीलाई आर्थिक सहयोग, भौतिक र शैक्षिक रूपले चाहिँ अगाडि बढाउनुको निमित्त पटक पटक सल्लाह सुझावहरू, अनुगमनहरू र आइपरेका समस्याहरू तत्कालै समाधान गर्नका निमित्त उहाँहरूको ठुलो योगदान रहेको छ।
विद्यालयमा कस्तो किसिमले कक्षा सञ्चालन भइरहेको छ भनेर जनप्रतिनिधिहरू नै अवलोकनमा आउन थालेपछि विद्यार्थीहरू पनि खुसी देखिएका छन्। समय समयमा हुने अनुगमनले विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा सहयोग पुग्ने विश्वास गरिएको छ।
हाम्रो स्कुलमा महिनामा एक दुईचोटि आएर स्कुलमा क्लास अनुगमन गरेपछि अझै धेरै खुसी लाग्थ्यो।
साना कक्षाहरूमा बालबालिकाहरूलाई पठन पाठनमा चासो बढाउने उद्देश्यले प्रोजेक्टर र मोनिटर लगायतका सामग्री समेत गाउँपालिकाले विद्यालयहरूलाई उपलब्ध गराएको छ। नमुना विद्यालयहरूमा ई हाजिरीको समेत व्यवस्था गरिएको छ। हिक्मत सिंह, डडेलधुरा।